Hello everyone, welcome back in my YouTube channel. र सबैजनालाई ढिलै भए पनि नयाँ वर्षको शुभकामना छ। र यो पालि चाहिँ अलिकति लामै राइड हुनेवाला छ। तपाईँहरूलाई मैले जानकारी दिलाउन चाहेँ, यो पालि चाहिँ काठमाडौँदेखि मुस्ताङ अनि मुस्ताङदेखि ढोरपाटन र ढोरपाटनदेखि घान्द्रुक र घान्द्रुकदेखि अनि त्यसपछि पोखरा, लगभग 4-5 ठाउँ मजाले घुमिनेछ। बवाले भिडियो हुनेवाला छ हैन। सो मेरो राइडिङको एक्सपिरियन्स र त्यहाँको वातावरण, त्यहाँको माहौल हैन, अनि त्यसपछि क्लाइमेटहरू अनि त्यहाँको हल्लीचल्ली के छ कस्तो छ हैन, लोकल चिजहरूदेखि लिएर धेरै कुराहरू एक्सप्लोर गर्नेवाला छु म यो पालि चाहिँ। र क्वाइट एक्सपेन्सिभ पनि हुनेवाला छ। र यो 4-5 ठाउँको बारेमा तपाईहरुलाई जानकारी लिने मन छ अथवा चाहनुहुन्छ अथवा अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला र साथ सपोर्टको अपेक्षा पनि राखेको छु अभियसली, र सपोर्ट पनि गर्नुहुनेछ भन्ने आशा राखेको छु। सो हामी चाहिँ सिधै अब भिडियो मार्फत देखाउन
चाहे म चाहिँ अहिले मुस्ताङ अनि त्यसपछि यो अहिले चाहिँ हाम्रो राइड चाहिँ, मेरो राइड चाहिँ एकदम बबाल अनि रमाइलो अनि त्यस सँगसँगै लामो पनि हुनेवाला छ। र लामो भन्दाखेरिमा लगभग 3-4 वटा ठाउँ कभर गर्ने प्लानमा छु योपालि चाहिँ। सो ढिलै भए पनि सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। तपाईँहरूको इच्छा विशेषहरू होइन, अनि त्यसको ड्रिमहरू यो वर्ष सफल हुन् भन्न चाहन्छु मैले मेरो यो भिडियो मार्फत। र होप कि तपाईँहरूलाई मेरो यो नयाँ ब्लग चाहिँ एकदम रमाइलो लाग्नेछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ आजको यो काठमाडौँको क्लाइमेट चाहिँ एकदम पानीमा स्टार्ट गरिरहेको छु आज चाहिँ मैले आफ्नो राइड। यात्रा बिस्तारै सुरु हुँदैछ गाइज होइन। एकदम बवाल हुनेवाला चाहिँ, एकदम इनर्जेटिक फिल आइरहेको छ होइन। यो राइडको लागि चाहिँ म चाहिँ धेरै लामो समयदेखि कुरिरहेको थिएँ र बिहान यस्तो लागिरहेको थियो कि बबालै पानी पर्छ जस्तो लागिरहेको थियो। स्टिल बट वेदर राम्रो छ अहिलेलाई चाहिँ, एकदम पानी चाहिँ होल्ड भइसकेको छ अनि होइन। सारे गमा सो यतातिर चाहिँ वातावरण चाहिँ क्लाइमेट मौसम एकदम राम्रो रहेछ। आहाहाहा। साथीहरू मौसम राम्रो रहेछ भनेर भनेको नि, सुनेको नै? Okay. So Manisha, Manisha MANISHA, Manisha, okay Manisha, fine. So रमाइलो भइरहेछ। सेफ्टी गियर्सहरू पनि युज गरेको छु मैले। म चाहिँ फुल्ली सेफ्टीका साथ हिँडिरहेको छु। हेलमेट छ, ग्लोभ्सहरू बाहेक अरू सब ठिक छ बास। सो बाटो कतिखेर मात्रै हो यस्तो टाइपको आउने, नत्र प्राय पिच नै छ है त, देख्न सक्नुहुन्छ मजाले। It's really comfortable way है, स्पेसली फर this bike है नि त, अलि मजा आउँछ यो बाटोमा चलाउनु चाहिँ मलाई एकदम मजा लाग्ने कि। यस्तो मुस्ताङसम्म यही बाटो भएपछि त बबालै मजा आउँथ्यो, तर it will not happen या। तर बवाल बाटो छ है मुस्ताङतिर पनि। सो लास्ट टाइम चाहिँ म चाहिँ मुस्ताङ चाहिँ एक्सपल्समा गएको थिएँ, एक्सपल्स 200 त्यति बेला भर्खर लन्च भएको थियो, त्यसमै गएको थिएँ। लन्च भएको एक वर्ष भइसकेको थियो, त्यति बेला गएको थिएँ म चाहिँ। सो
यो यो चाहिँ पहिलो स्टप छ हाम्रो चाहिँ, मैले चाहिँ पहिलो स्टप र अहिले चाहिँ म धादिङमा र फक यो चाहिँ म यहाँ चाहिँ अहिले चाहिँ खाना खाने क्रममा चाहिँ यहाँनिर स्टप गरेर अब खाना खाँदैछु। खाना खाएपछि यहाँबाट निस्किन्छु र यहाँनिरको भ्यू यस्तो छ, मकै सकै रहेछ यता पुरा बारी सारी यो एकदम। त्यहाँ झुलङ्गे पुल, पानी चाहिँ छैन त्यति धेरै यो पालि चाहिँ, खै किन हो। सो तपाईँहरूलाई देखाएँ यो पनि एकदम राम्रो ठाउँ छ अहिले चाहिँ, यो यहाँनिर चाहिँ एकदम राम्रो खाना छ, देख्न सक्नुहुन्छ। धेरै विभिन्न किसिमको आइटम रहेछ, एकदम ब्युटिफुल टेस्टी पनि छ। या
यो मलाई चाहिँ होइन सो होल्ड गर्ने गर्न मिल्छ कि जस्तो लाग्यो, तर I don't know, I don't have exactly what I can do. Yeah, brauchst du etwas?
Ich möchte meine Regenjacke anziehen, bevor ich ganz nass bin.
Okay. Okay, warte bitte. पानी बबाली परिरहेछ साथीहरू, बबाली यतातिर त है मा कता रोकिने होला। ला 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 ला, पानीले बिगारेछ मेरो राइड हो र? होइन नि, होइन नि है, बिगार्यो छैन नि, कहाँ बिगार्नु? यसरी म हिँडिरहेको छु अनि कहाँ बिगार्छ र र र ओइच। सो भर्खर बल्ल म अहिले चाहिँ ठ्याक्कै मुगलिन पुग्यो होइन। मुगलिनको हलचल यो छ केटा हो। सो मुगलिनबाट तपाईँहरूको मैले जानकारी दिलाउन चाहेँ, यतापट्टि चाहिँ घर जाने बाटो, यतापट्टि चाहिँ घुम्न जाने बाटो, यानि कि पोखरा मुस्ताङ हुँदै ढोरपाटन हुँदै त्यसपछि घान्द्रुक हुँदै यतातिर जाने बाटो। So left side will be the my home town and right side will be the travel destination है। ओके ल, I will go where? So guys है, अब सिधै पोखरा माथि जाने बाटो चाहिँ धनगढी महेन्द्रनगर चितवन हुँदै कहाँ हो कहाँ हो, अनि यताको चाहिँ पोखरा हुँदै मनाङ मुस्ताङ हुँदै कता हो कता हो, लोमाङथाङ हुँदै कता हो कता हो। केटाहरू पुरा इन्जोय लिइराखेको छ है पुरा पुलमा। पुरानो पुल थियो, नयाँ पुल यो। सो ब्युटिफुल रेस्टुरेन्ट देख्न पाइयो यहाँनिर, देख्न सक्नुहुन्छ होइन मजाले। यस्तो बवाल रोड छ नि, यस्तो बवाल, my God, last मजा आउँछ क्या यो रोडमा बाइक चलाउन। यस्तो हिँडिदिन्छ नि, यस्तो कम्प्रोमाइज नै छैन के म। तर यहाँ चाहिँ स्पिड चेकिङ हुन्छ है। लास्ट टाइम अलरेडी म र मेरो साथी मनाङ जाँदाखेरि तपाईँले मेरो पुरानो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, हामी चाहिँ स्पिड चेकिङमा परेका थियौँ, तर मेरो साथीले चाहिँ ड्राइभ गरेर आएको थियो। सो त्यतिखेर चाहिँ परेको थियौँ। सो यो ठाउँ नि बबाल छ, एकदम रमाइलो ठाउँ छ, एकदम हरियाली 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 भएको ठाउँ होइन, वरपर पुरै हरियाली मात्र भएको ठाउँ, एकदम बबाल के, सुपर हो के। यो रोडमा आएबाट त मलाई स्विजरल्यान्डमा आए जस्तो हुन्न, Switzerland the road the Switzerland. Okay के एकदम हेर न मा अगा पछा हरियाली छ होइन, मजाले होइन, इथो याम्बो हरियाली रुख छन्, आहाहा, साइडमा घर छन्, पुरै त्यहाँ खेत छ। ओ जन कितनीको बनाया अनि हमराले यार, उही दिन आइमुडो आइन पड्या हो, आज त बिस्तारले चलाउनु पड्यो हो। यसो हुनान क्या अगाडिबाट यार, यहाँबाट हुनान आत्नु हुनै सक्दान। वा, सुरुमा पोखरा आउँदाखेरिको याद आउँछ गाइज है। यसमा तपाईँको दाउन्नेको भन्दा नि खत्तम थियो क्या, खत्तम क्या खत्तम, के भन्नै नमिल्ने होइन। अहिले त हेर्न त त्यो बाटो त्यति बेला म लगभग यो मेरो 7-8 चोटि पुगिसक्यो होला यार यो पोखरा आएको चाहिँ होइन। सो 2-3 चोटि चाहिँ यो बाटो बनिसकेपछि चाहिँ राम्रो बनिसकेपछि म आएको 2-3 चोटि भयो। दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ यो अलिअलि भयो भने पुरै काटेर बनाएको हो यो चाहिँ, देख्न सक्नुहुन्छ। वाउ हो क्या, वाउ हो क्या, वाउ हो क्या। यस्तो ठाउँमा त म आफ्नो फ्यामिलीसँग आउन चाहन्छु के। भविष्यमा छिट्टै आउनेछु म यहाँ, मलाई थाहा छ, छिट्टै भनेपछि थाहा होला, छिट्टै हो। आउँछु, घुमाउँछु, घुम्छु होइन। कहाँ हो थाहा छ भयो, थाहा छ कहाँ हो यो थाहा छ हो। दमौली हिँड माया सँगसँगै रमाउली होइन त गाइज, दमौली होइन त। अब त ढिलै भयो भने ठिक छ, पुगिएको छ, बिस्तारै गइरहेको छौँ होइन। पानी नपरोस् होइन त, पानी परे नि केही छैन, अलिक खुल्ला भएको भए झनै मजा आउँथ्यो होइन। पानी परिरहेको छ अब बिस्तारै बिस्तारै यहाँतिर त सुरु हुँदै गइसक्यो, तर नपरिरहेको भए झनै मजा आउँथ्यो। थाहा छैन केटा हो कस्तो आइरहेको छ भिडियो चाहिँ होइन। सुरुमा चाहिँ मैले चाहिँ आफ्नो हेलमेटमा चाहिँ त्यो माइक यो राखेको मैले होइन, क्यामेरा। अहिले चाहिँ मैले ह्यान्डलमा राखेको छु, अगाडिको माउन्ट राखेर ह्यान्डलमा राखेको छु। अब कस्तो देखिरहेको छ त्यो थाहा छैन, हो कि राम्रै देखिरहेको होला। अँध्यारो अँध्यारो छ यार, माछ्या केटाहरू राम्रोसँग हेर्नै नपाइने भयो त केटाहरूले यार। राम्रोसँग देखाउला भनेर राखेको अगाडि कहाँ देख्न पाउने हो नि केटाहरूले होइन। यो पुलको बारेमा निरजले मलाई यस्तो सुनाएको होइन, कस्तो म भन्छु ल केटा, के भन्नु लागेको भनेपछि नि, एक सासमा रे यो बाइक चढ्दाखेरि रे एक सासमा कटायो भने रे, सास नफेरिकन यो पुल कटायो भने रे मनको इच्छा पुरा हुन्छ भनेको रहेछ होइन। यस्तो हाँसो लगाइदिएर मैले गरे पनि फेरि हामीले गरेलै होइन, गरिदिउँ ल। 1 2 3। सरी गाइस, सकिएन हो। यहाँ स्पिड हाल्न सोचेको, अगाडि कार यार, अनि कहाँ सकिन्छ त यत्रो लामो पुल क्रस गर्न। So this is bad. पानी पानी छ है, पुरै पानी पानीमा, पुरै पानी पानी छ है केटा, पुरै पानी पानी। त्यही पनि हिँडिरहेको छु म चाहिँ। वाइल्ड ओ मा, के देखिन्न है, के देखेको छैन म। पानी पानी, let's go wild. So अब लगभग 10-15 मिनट, 10-15 किलोमिटरमा चाहिँ हामी पोखरा पुग्छौँ होइन, पोखरा पुग्छौँ होला। सो मैले क्यामेरा चाहिँ अलग ठाउँमा चाहिँ राखेको छु, ह्यान्डलमा चाहिँ कभर गरेको छु क्यामेरालाई चाहिँ, त्यही भएर चाहिँ तपाईँहरूले अर्कै दृश्य देखिराख्नु भएको होला। तपाईँको ट्याङ्की छैन देखेको, अनि तपाईँको अलमोस्ट धेरै कुराहरू देखेको छैन। सो हेर्न सक्नुहुन्छ। ठिक छ, म तपाईँहरूलाई राम्रो बेस्ट भ्यू दिलाउने कोसिस गर्नेछु है। वाह, बबाल छ क्यामेरा है, स्टाइल वाह।
के भयो फेरि? बवाल है, इन्स्टा 360 को जस्तो देखिया छ त मा। के हो फेरि यो? ला वाइल्ड हुने है, के के हो के के हो, ठिक छ, गुड। अब चाहिँ बजार सुरु भयो होइन, अब चाहिँ मजाले दिनु थाल्ने हो केटाहरूले। अब यहाँ चाहिँ बवाल बवाल घरहरू होइन, ठुल्ठुलो बिल्डिङहरू, धेरै ठुलो त छैन, लगभग लगभग ठिक छ। जोस अब देखिन्छ यहाँतिर होइन, भारी भरकम होइन, बवाल तरिकाले सब थोक देखिनेवाला छ अब चाहिँ है, देख्न सक्नुहुन्छ मजाले। अब त ऊ आहाहाहा देखिन्छ नि त अब त मजाले नै। अन the way guys होइन, होटल पुगेको छैन। होटल चाहिँ अब देखाउँछु म तपाईँहरूलाई। स्टिल 3-4 किलोमिटर छ क्या हो सायद होइन। सो यहाँतिर फेरि भर्खर अब पानी सुरु भयो, पानी पर्न लाहा, भर्खर पानी रोकेर आएको, अब फेरि पानी खानु पऱ्यो भने चाहिँ मजा आउन्न के फेरि। सो यहाँ राख्यो भने चाहिँ अलिकति क्यामेरामा चाहिँ भाइब्रेसन आएर चाहिँ हल्लिँदो रहेछ होइन। सो प्रब्लम चाहिँ त्यतिर आयो, तर स्टेबल चाहिँ यता चाहिँ स्टेबल हुँदो रहेछ है, मलाई त्यही लाग्यो। तर केही छैन, अब क्यामेराको माइकको पनि ओहो हो केटा बवालै छ त के हो। पोखरामा यो तरिकाले स्वागत भइरहेछ हाम्रो है, देख्न सक्नुहुन्छ यो तरिकाले स्वागत भइरहेको छ पोखरामा होइन। पुरै पानी पर्छ कि यार, छ्यामा फेरि फेरि पानी पर्यो भनेपछि के गर्ने होला त? पानी पर्यो फेरिमा, ठिक छ, हामी मुक्ति नै जान्ला हो नि त भोलि होइन। एकदम धोएरै जानुपर्छ कि जति छ पाप पुण्य अलिअलि यहीँ धुने, अनि त्यसपछि अलिअलि उता गएपछि धोइन्छ मजाले है। यस ठ्याक्कै कता हो भनेपछि ठ्याक्कै पोखरा लेक साइड होइन त यो। यस पोखरा लेक साइड देख्न सक्नुहुन्छ बबाल पोखरा लेक साइड। पोखरा लेक साइडमा हामी यहाँ चिसो भइरहेको छ होइन, पानी स्टिल परिरहेको छ। होइन, स्टिल सब ठिकै देखिरहेको होला जस्तो छ, आशा गरेको छु। यो चाहिँ होटल ल, हामी चाहिँ होटलमै छिर्दै सिधै सिधै छिर्दिन्छौँ नि त होइन त, होटल यही हो ल। बा अहिले एकछिनमा कुरा गर्छु।
रुम यहाँ चाहिँ बबाल तरिकाले यो रुम चाहिँ यो तरिकाको छ हो नि त। सो गाइज I'm here, बबालै थाकियो होइन। रुम चाहिँ ठ्याक्कै हो, धेरै राम्रो धेरै नराम्रो त्यस्तो केही पनि होइन, सब ठिक्क छ। तपाईँहरूलाई देखाउनु चाहे रुम पनि। सो अब चाहिँ म के भन्न चाहन्छु भने आज चाहिँ आराम गरिन्छ, अब भोलि निस्किन्छु। अब भोलि चाहिँ अर्को भिडियो आउनेवाला छ र अर्को भ्लग। यहाँसम्मको चाहिँ फर्स्ट डे र त्यसपछि बिस्तारै आउँदै गर्नेछ, हेर्दै गर्नुहोला होइन। स्टे विथ मी, रमाइलो गर्नुपर्छ र भिडियो राम्रो राम्रो भ्लगहरू आउनेवाला छ, सो सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। सो सब ठिक छ अरू। सो अहिलेको लागि चाहिँ मैले हाम्रो पोखरासम्म डे 1 भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। Stay with me for next tomorrow.
Bye.